म मनकुमारी लेप्चा, लेप्चासँग गएको हुनाले चाहिँ
लेप्चैसँग
लेप्चा भयो।
अनि तामाङ नपाएर लेप्चासँग जानुभयो?
हजुर, अन्त भत्ता पाउँछ नि त फेरि।
आइन ल्याएको मेरो त।
भत्ता पाउँछ, अब कामै नगरी खानु पाइहाल्छ।
अब अहिले त अलैँची छडाउँदै हो।
अनि लेप्चा बाजे चाहिँ?
लेप्चा बाजे चाहिँ मसँग 6जना ल्याएर चाहिँ अहिले रित्तै छ। 6जना मसँग त।
सबैलाई भत्ता पाउँछ भन्दै बोलाउँदै गरेछ नि क्या?
कोही सिक्किमतिर छ, कोही मङ्गलजुङ, कोही यता 8 नम्बरतिर कता कता छ। 6जना पुग्यो। अझै बिहा गर्छु भन्दैछ भन्छ। अब 7जना पुग्छ।
राम्रै भएको छ।
धेरै सहयोग भयो।
धेरै अब यो फलेर राम्रै भएको छ अहिले। त्यस्तै त्यस्तै अब हुन्छ नि, नानी पढाउनु पर्यो। नानी अब बोर्डिङ पढ्दैछ, त्यहाँ खर्च भइहाल्छ। अब खर्च त हुन्छ नि, अब घरमा अब घर खर्चै हुन्छ।
त्यसो भए त लेप्ची नै बिहा गर्नु पर्ला जस्तो रहेछ त, यतै बस्नु पर्ने भयो भत्ताको लागि।
होइन नि, लेप्ची त
घर ज्वाइँ बसेर पाइन्थ्यो होला नि।
होइन, लेप्चाले चाहिँ अरू लेप्चै लग्यो भने चाहिँ अरू जातको लग्यो भने चाहिँ पाउँछ, पाउनुहुन्छ।
मात्रै पाउँछ। तपाईँहरूले लेप्ची बिहा गऱ्यो भने त कहाँ पाउँछ?
पाउनु हुँदैन तपाईँहरूले त।
पाउँदैन।
अलैँची नलगाउनु।
अब के भन्न र अन्त अनि अब हामी जस्तै काम गरेर काम गर्नु, अब विदेशहरू जानुभन्दा अब आफ्नै ठाउँमा राम्रो होइन कमाऊ, अब यसरी अलैँचीहरू रोपेर काम गर्नु, अब भाउहरू यसरी राम्रै आउँदैछ, त्यही त हो नि, के भन्नु।
अनि धेरै पैसा कमाउन बुढालाई विदेश पठाउनु भएन त?
अब यहीँ भइहाल्छ, राम्रै छ, अन्त आय आर्जन भइहाल्छ।
यहीँ आइहाल्छ भइहाल्छ।
अब त्यो के पठाउनु अन्त, यो पालि 10 मन जति हुन्छ होला।
हो भनेको त कति हुन्छ 90 दसन गर्ने भने?
हजुर, 90 10 गर्दा त 9 लाख कति हो, त्यति त होला नि। 90 10 गर्दा थाप्ने भयो
चिरिप्प पार्ने विचार गर्नु भएको
चिरिप्प।
कति दिन पोल्नुपर्छ यसरी?
यो 2 दिन 3 दिन
भाउ बढ्दाखेरि त काम गर्ने जाँगर पनि चल्छ नि होइन?
चल्छ नि हौ, कति चल्छ चल्छ नि, अझै रोपौँ फेरि जस्तो हुन्छ नि। यही हो, यो चाहिँ नयाँ हालेको।
आजै हाल्नुभयो?
हजुर, यो चाहिँ बिहान।
यो धुवाले नै पाक्छ है?
हजुर,
यो चाहिँ
यो चाहिँ सुकेको,
सुकेको। अब यो जानलाई रेडी हो।
यो चाहिँ अब जानलाई रेडी। यो अलिक मजाले सुकेको छैन, अब यो सुकेपछि झन् राम्रो हुन्छ। यो चाहिँ बिहान पल्टाएको भट्टी
अब यसलाई के गर्नुपर्छ? यसलाई फेरि पल्टाउनुपर्छ कि?
होइन, अब यो चाहिँ सुक्छ होइन, सुकेर अब यसलाई माड्नुपर्छ, सफा पारेर अब बोरामा फेरि।
अनि त्यसपछि जानलाई रेडी भयो।
हजुर, यहाँबाट आगो लाउनु, यसरी आगो लाउनुपर्छ दाउरा, अनि यहाँ माथि चाहिँ सुकाउनुपर्छ यसरी यसरी आगो लायो। यो तर मजाले बलेकै छैन अहिले।
बाँकी नै हो बल्न?
हजुर, यता चाहिँ यो चाहिँ पल्टाएको भट्टी, पल्टाएर यो चाहिँ हल्का मात्रै लाउनुपर्छ।
त्यता पनि हो?
यो चाहिँ सुकिसकेको हुन्छ कि, अनि यो चाहिँ भर्खर लागेको नयाँ हो नि त। अब यो सुक्छ होइन, यो अलिअलि अब मजाले अलिअलि यसो सुकेपछि चाहिँ फेरि यसलाई त्यो उठाएर अब फेरि यसलाई पल्टाइदिनुपर्छ त्यहाँ।
यसमा राख्नु पर्यो।
हजुर, अनि यस्तै हुन्छ, सुक्छ त्यहाँदेखि फेरि अब यसमा फेरि नयाँ लगाइदियो, यस्तै
ए, यसलाई यहीँ चलाउनु पर्दैन।
पर्दैन चलाउनु। अब यसलाई चाहिँ यो अलिअलि सुकिसकेपछि चाहिँ फेरि पल्टाइदियो, पल्टाएपछि फेरि यहाँ अर्को नयाँ लगाइदियो।
यो बिहान राख्नुभएको भनेपछि बेलुकासम्म हुन्छ यो?
अब आगो मजाले लगायो भने चाहिँ हुन्छ, अब आगो मजाले लाएन भने चाहिँ अब भोलिसम्म चाहिँ हुन्छ।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। म किरण पौडेल। दर्शकवृन्द, आज हामी अलैँची खेती गरेर घर परिवार चलाउँदै आउनुभएको एकजना किसान पुष्पा तामाङ र उहाँलाई अहिले सहयोग गरिराख्नुभएका अरू स्थानीय दुईजना किसानसँग गफगाफ गर्दैछौँ। अहिले चाहिँ हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 सोङथुङ भन्ने गाउँमा छौँ।
म मनकुमारी लेप्चा, लेप्चासँग गएको हुनाले चाहिँ
लेप्चैसँग
लेप्चा भयो।
अनि तामाङ नपाएर लेप्चासँग जानुभयो?
हजुर, अन्त भत्ता पाउँछ नि त फेरि।
ल्याएर मेरो त।
भत्ता पाउँछ, अब कामै नगरी खानु पाइहाल्छ।
अनि किन गर्नु परेको त फेरि? दुःख त गर्नु पर्दो रहेछ।
होइन, मेरो त छैन भाइ, केही छैन।
सहयोग गरेको भन्नु, सहयोग।
ए
हामी त अब सुकुम्बासी भन्ने पनि हुन्छ नि त। मेरो त अलैँची छैन हो, जेठा छोराको पारी इन्डियामा कमाउँछ।
ए भनेपछि लेप्चा समुदाय भनेको लोपोन्मुख समुदाय सीमान्तकृतमा पर्यो,
ल
हजुर,
हजुर, सरकारले दिनुहुन्छ।
भत्ता दिन्छ सरकारले। तपाईँ जाँदाखेरि पनि दिन्थ्यो कि पछि दिन थालेको?
त्यति बेला भर्खर सुरु थियो।
त्यही भएर जानुभएको
पछि
हजुर, भत्ताकै लागि।
होइन? त्यही भएर त होइन होला।
अनि पछि पाएको हो है।
पछि
कति दिँदो रहेछ सरकारले लेप्चा समुदायलाई आमा? 3 महिनाको
12,000 हजुर, 3 महिनाको 12,000 दिन्छ।
यो बुढाबुढी भत्ता जस्तै दिँदो रहेछ।
हजुर।
ए
अनि अब अहिले म त घरमा एक्लै छु हो, जेठा छोराहरू अब छुटिनु भएको छ, कान्छा छोरा उता म्याङ्लोरमा हुनुहुन्छ। अन्त आमा छोराको आउँछ 24,000,
खाना पुग्न बस्न पुगिहाल्छ।
खानु पुग्छ। छोराको त ब्याङ्कमै हुन्छ, आमाको अब ल्यायो यसो टाटा टुटु के सौदाहरू किन्यो खायो।
ए त्यसो भए त काइदा रहेछ।
हजुर।
त्यसो भए त लेप्ची नै बिहा गर्नु पर्ला जस्तो रहेछ त, यतै बस्नु पर्ने भयो भत्ताको लागि।
होइन नि, लेप्ची त
घर ज्वाइँ बसेर पाइन्थ्यो होला नि।
होइन, लेप्चाले चाहिँ अरू लेप्चै लग्यो भने चाहिँ, अरू जातको लग्यो भने चाहिँ पाउँछ,
मात्रै पाउँछ।
ए
पाउनुहुन्छ।
तपाईँहरूले लेप्चिनी बिहा गऱ्यो भने त कहाँ पाउँछ?
पाउनु हुँदैन
पाउँदैन।
पाउँदैन।
तपाईँहरूले त, लेप्चैसँग जानु पर्यो।
पाउँदैन नि। कि तपाईँले
ल ठिक छ, त्यता कुरा छोडिदिउँ। यो अलैँची कसरी रोप्नुपर्छ आमा, सुरुबाट भनिदिनु त। तपाईँले त सानैबाट यो रोपेको देख्नुभयो, अलैँची बारीमै हुर्काउनु भयो होला।
खै म पनि साह्रै याद छैन हौ। अलैँची भन्नु पहिला अब सबै फाँडफुँड गऱ्यो हो, त्यहाँदेखिको खाल्टा खन्यो, तिनचुले यसरी बनायो रोप्यो खप खप। त्यहाँदेखि अब त्यो अब जागेपछि सबै
सानो भाइ
सबै उयो गर्नु पर्यो, स्याहार सुसार गऱ्यो,
ए
पाकेको
पानी छिट्नु पर्यो मङ्सिर दिन।
पाकेकै खोज्नुपर्छ नि।
अन्त
यसो गर्दा प्लट्ट भयो भने पाकेको हुन्छ।
अनि कहिले रोप्ने हो यो अलैँची?
यो जेठ असार भदौसम्म हुन्छ।
अहिले रोप्ने सिजन हो।
हजुर, सिजन हुन्छ अहिले रोप्ने चाहिँ।
अनि जेठ असार भदौमा रोपेको कहिले निकाल्न मिल्छ त यस्तो गाना?
पाएछ हो त्यो
यस्तो गाना चाहिँ
अब 2 वर्षमा चाहिँ निक्लिन्छ,
2 वर्षै कुर्नुपर्छ?
2 वर्षै पुग्नुपर्छ। अब यो पालि रोप्यो आगुङ त त्यति फल्दैन,
ए फल्न त अलिअलि फल्छ।
अलिअलि फल्ला हौ, अलिअलि। आगुङदेखि चाहिँ 2 वर्षको बाददेखि चाहिँ मजाले फल्नुहुन्छ। 4 वर्षसम्म चाहिँ राम्रो फल्छ हौ यो।
हो,
त्यहाँदेखि त फेरि बुढो हुन्छ हो, अर्को नयाँ गाछ रोप्नुपर्छ।
यो त राम्रो थुम्बा हो होइन?
हजुर,
कतिवटा हुन्छ यसमा लगभग
खै गन्ती छैन कतिवटा, 38 वटासम्म
फलेको ढुङ्गामा 30वटा छ नि
है?
हुन्छ।
ठुल्ठुलो हुन्छ नि यस्तो।
ओहो, भनेपछि त यो त यसलाई त फेरि कालो सुन भन्छ नि आमा, ब्ल्याक गोल्ड भन्छ।
हजुर, कालो सुन अब भाउ छ नि।
अनि अब फलेको एक वर्षमा अलिअलि, रोपेको एक वर्षमा अलिअलि फल्छ, 2 वर्षदेखि राम्रै फल दिन थाल्छ।
मर्दैन नि।
त्यो बिचमा चाहिँ यो बिरुवालाई स्याहार सुसार कसरी गर्नुपर्छ त? पानी लगाउने, गोडमेल गर्ने, बिउ हाल्ने, के अरे मल हाल्ने, के के हुन्छ?
पानी लाउनु, गोठमेल लाउनु पर्यो, अलिअलि मल लाउनु पर्यो, गाईको मलहरू फाँटफुँट गर्नु पर्यो।
गाईको मल।
त्यसरी स्याहारेर चाहिँ उत्पादन गर्नु पर्यो।
सरी,
अन्त उयो अलैँची हुनेहरूको अब हाम्रो छैन पनि, सक्दिनँ पनि हो। अब त छ अलिअलि,
के लागि गर्नु त, भत्ता दिइहाल्दो रहेछ।
त्यो भत्ताले के पुग्छ पुग्न त। अब कोही माग्ने आउँछ, जुङ्ने आउँछ, कोही के हो कसो हो, है हिउँदो लागेपछि बिहा एकहोरै बर्थडे गुन्यु चोली
त नि खर्च मात्रै है, आउने त्यही 12,000।
खर्च मात्रै 12,000। अन्त फिकलमा जाँदा के के किन्दा आधी सरमा आइपुग्दैन।
अनि कहाँबाट अलैँची नलगाउनु, अलैँची नलगाए पनि अरू त केही गर्नुभयो होला नि त, अमृसो लगाउनु भयो होला, मह होला।
अमृतसर छ, म त मलाई मौरी फाप्दैन भाइ।
हो,
हजुर, मौरी फुत्का फाप्दैन। अब मान्छे पनि छैन हो। अब छोरा जेठा छोरा पनि उनीहरूकै उयो व्यवस्था हुन्छ।
नातिनी दुईजना, नाति दुई भाइ छ। नातिनीहरू शान्ति बजार पढ्नु हुँदैछ हो। नाति एक भाइ केरलामा छ, एक भाइ यतै बाउसँगै छ। अब कता कता कुद्ने गाडीमा, कता कता उयो इमर्जेन्सीमा कुद्ने।
अनि लेप्चा बाजे चाहिँ
लेप्चा बाजे चाहिँ मसँग 6जना ल्याएर चाहिँ अहिले रित्तै छ। 6जना मसँग त।
सबैलाई भत्ता पाउँछ भन्दै बोलाउँदै गरेछ नि क्या।
कोही सिक्किमतिर छ, कोही मङ्गलजुङ, कोही यता 8 नम्बरतिर, कता कता छ।
तपाईँ कति नम्बरको त?
म यहाँ 5 नम्बरको।
गरेर सक्दै छैन है।
तपाईँ पछि पनि अर्को एकजना ल्याउनु भयो।
हजुर, दुईजना तिनजना पो त, अर्को म पछि त फेरि
त्यसमा त आठौँ आठजना हुन्छ।
6जना पुग्यौ। अझै बिहा गर्छु भन्दैछ भन्छ। अब 7जना पुग्छ।
रमाइलो रहेछ। ल ठिक छ। ए ल अब कता पर्छ त नि हजुर घर चाहिँ?
मेरो त उहीँ मुनि छ।
यता तल हो।
हजुर,
यहाँ सहयोग गर्न आउनुभएको उहाँलाई?
सहयोग सहयोग भन्दा पनि अब हजुर
हजिरा भन।
पैसा नि
अब बसी बिहालो अलि गर्नै पर्यो।
हो नि, घरमै बस्नुभन्दा त अलिअलि काम गऱ्यो भने
बसी बसी।
हो नि
खर्च पनि त आउँछ नि त। ल साउनीलाई दिनु त, साउनीलाई दिनु।
म त बोल्दिनँ।
ल
नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ ल भन्नु?
अब अहिले त अलैँची छडाउँदै।
कति तपाईँको आफ्नै अलैँची हो कि सहयोग गर्न आउनु भएको कि के हो त?
होइन, यो त आफ्नै हो।
कतिमा लगाउनु भएको थियो?
कतिमा लाग्यो यो त?
थुप्रो वर्ष भयो है।
3-4 वर्ष भयो होला।
3-4 वर्षदेखि लगाइराख्नु भएको भनेको कति रोपनीमा?
हजुर,
रोपनी हुन्छ कि के हुन्छ तपाईँहरूकोतिर यता?
हाम्रो त रोपनी होला होइन र? रोपनी हो
ए कति रोपनीको हो त नि अलैँची?
यो, 6 होला, 6।
6 रोपनी।
हजुर, बेसी होला अलिक,
बेसी होला है।
10-12 चाहिँ पुग्छ।
10 रोपनी।
रोपनी 10-12 चाहिँ पुग्छ।
त्यस्तै त्यस्तै होला।
तपाईँको होइन क्या?
होइन, उयो उसले अलिक उयो भ्याउ छैन नि त जग्गाको।
हो है।
अब
ठिक छ ठिक छ। ल हजुरले यो अलैँची कसरी रोप्नुपर्छ, के के गर्नुपर्छ हजुरले कति जान्नुभयो ल भनिदिनु त पुष्पाजी।
रोप्नु ओर्नु त अहिलेसम्म मैले त गरेको छुइनँ हो। अब हस्बेन्डहरूले गर्नुहुन्छ। रोप्नु ओर्नु त बिउ कसरी रोप्छ नाना?
तिन चुले पारेर
3 चुले पारेन, एक चुले पनि।
त्यो चाहिँ मलाई थाहा छैन।
अब उचाल्यो।
अब रोपेपछि के गर्नुपर्छ ल भनिदिनु।
रोपेपछि अब त्यसलाई मल हाल्नु पर्यो, अब पानी लाउनु पर्यो, फार्नु, अब यसो सरसफाइ गर्नु पर्यो त्यसलाई, त्यति हो।
पानी लाउनु पर्यो,
तपाईँहरूको यहाँ अलैँची खेती हुन्छ होइन?
हजुर,
यो अलैँची खेती भएर के फाइदा भयो त नि हजुरहरूलाई?
अब हामीलाई त धेरै राम्रै भएको छ, धेरै अब यो फलेर राम्रै भएको छ, अहिले धेरै सहयोग भएको छ भन्नुपर्छ।
धेरै सहयोग भयो मलाई।
के के सहयोग भयो त?
के
पैसा
के के भन्नु,
जस्तै अब अलैँचीको भाउ राम्रो आयो भने पैसा पनि राम्रै आउँछ है।
पैसा राम्रै आउँछ।
अन्त पैसाले के के गर्न पाउनुहुन्छ तपाईँहरूले घरमा?
के के गर्नु,
घरहरू बनाउँ, घरको सामान टार्छु।
त्यस्तै हो, त्यस्तै त्यस्तै हो, राम्रै भएको छ भन्नुपर्छ।
पुगेको छ घर खर्च चलाउन?
पुग्यो हजुर, पुगेको छ।
के केमा खर्च हुन्छ त नि गाउँमा बस्दाखेरि? अब बजारमा त तरकारी किन्नु पर्यो, चामल किन्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो होइन त?
अब
घरबाट बाहिर निस्केपछि पैसाको खर्च हुन सुरु हुन्छ। तपाईँहरूको यहाँ गाउँमा चाहिँ पैसा खर्च के केमा हुन्छ?
हुन्छ नि, नानी पढाउनु पर्यो, नानी अब बोर्डिङ पढ्दैछ, त्यहाँ खर्च भइहाल्छ। अब खर्च त हुन्छ नि, अब घरमा अब घर खर्चै हुन्छ, यताउता हुन्छ।
यता उता बिहामा जानु पर्यो, बर्थडेमा जानु पर्यो, मरौतिर
त
पाएको मान्छे भनेको पाएकै हुन्छ है।
पाएको मान्छे होइन पाएकै हुन्छ भनेको नि, आगी र अघि लिनु भनेको नि।
पाउनु पाउनु हजुरको पालो आउँछ।
बर्थडेमा।
अनि यहाँ नि स्कुल नहुँदाखेरि तपाईँहरू जस्तो आमाहरूले अब नानी पढाउनको लागि उतै माथि शान्ति बजारमै कोठा लिएर बस्नुपर्छ अरे हो, त्यो समस्या छ
त्यो चाहिँ हो। पहिला चाहिँ छ त्यो, पहिला चाहिँ यहाँ थियो स्कुल 5सम्म थियो। अन्त अब त्यहाँ अब नानीहरूमा कम्ती कम्ती भएर स्टुडेन्टहरू थोरै थोरै भएर त्यो स्कुल उड्यो। अब त्यसो भएको कारणले गर्दा अहिले चाहिँ सबैजना माथिलाई कोठा भाडा लियो, बस्यो, नानी पढायो।
हो?
हजुर,
तपाईँको कति छन् बाबु नानी?
मेरो त एकैजना
पढाउनु पर्छ पर्छ भन्नुभयो होइन?
पढ्छ, एलकेजीमा पढ्छ।
ए, अनि माथि नै बसेर पढाउनुहुन्छ?
हजुर, माथि बडी घरमा बस्छ हाम्रो चाहिँ।
ए, ठुलो मम्मीकोमा।
हजुर
यसपालि अब भाउ कति 90,000 रुपियाँ मन, 40 किलोको 90,000 रुपियाँ झ्याम झ्याम परिरह होइन?
हजुर।
मक्ख हुनुहुन्छ आमा नि।
हजुर।
अन्त अनि
कति मन हुन्छ होला त नि यसपालि? आकलन कति गर्नुभएको छ, अनुमान अन्दाज?
योपाल 10 मन जति हुन्छ होला।
हो भनेको त कति हुन्छ 90 10 गर्ने भने?
हजुर, 90 10 गर्दा त 9 लाख कति हो, त्यति त होला नि। 90 10 गर्दा
भनेपछि यसपालि झ्याप्प 9-10 लाख रुपियाँ चिरिप्प पार्ने विचार गर्नुभएको छ।
झ्याप्प थाप्ने भयो, चिरिप्प।
अब यो बेच्ने बेलासम्म चाहिँ के के गर्नुपर्छ म्याम? कसरी अब अहिले तपाईँहरूले छोडाउँदै हुनुहुन्छ है, अब यसपछि के गर्ने
अब यो छडाइसकेर यसलाई सुकाउनु पर्छ।
भट्टीमा?
हजुर, सुकाइसकेपछि बोरामा राख्नुपर्छ, त्यहाँदेखि अन्त लानुपर्छ बेच। माडेर माडी सफा माड्यो, त्यहाँदेखि बोरा बोरामा लायो, त्यहाँदेखि लग्यो बेच्न। अनि यहीँ पनि आउनुहुन्छ त्यसरी। अब खोज्दै अहिले भाउ आएकोले गर्दाखेरि अब सबैजना यतै आउनुहुँदैछ व्यापारीहरू हो। यति दिन्छु उति दिन्छु भन्दा भन्दा अब कसैले त लानुहुन्छ टाढै बिर्तामोडतिर त्यसरी लानुहुन्छ।
ए, त्यो बजारलाई समस्या त्यस्तो छैन।
छैन।
अनि उहाँ चाहिँ तपाईँको सासू कि आमा?
फुपू।
फुपू,
फुपू,
फुपू सासू
फुपू सासू,
फुपू सासू उसको
फुपू सासू।
ससुराको बहिनी।
श्रीमानको चाहिँ ससुराको चाहिँ बहिनी,
ससुरा, मेरो ससुराको चाहिँ बहिनी, कान्छी, कान्छी बहिनी।
के भयो कुरै बुझिनँ मैले, कसो अरे?
उसको ससुराको चाहिँ बहिनी हो।
मेरो ससुराको चाहिँ कान्छी बहिनी हो नि त, फुपू।
ए उहाँ फुपू।
हजुर हजुर, कान्छी फुपू हो नि त।
ए फुपू। अब ऊ उहाँलाई दिनु त, उहाँको पालो आउँछ।
अब नाना पालो
अलैँची छोडाउँदा छोडाउँदै तपाईँहरूको गाउँमा आएको बेलामा भेट भयो, जमघा भेट भयो होइन त?
हजुर
अब गफ गर्ने अवसर पनि जुर्यो।
जुर्यो।
गर्नुपर्छ।
अनि तपाईँहरू सबै एउटै घरको हो कि?
हजुर, घरको चाहिँ एउटै हो। म चाहिँ साइली बरी, म चाहिँ यहाँ बहिनीहरूलाई सहयोग गरेको अलैँची छोडाउनुमा।
ए,
अरूमा छ, हाम्रो चाहिँ सकेको,
तपाईँको आफ्नै चाहिँ छ कि छैन? बेचिसक्नुभयो?
बेचेको छैन।
छैन।
सुकाइसक्नुभयो?
हजुर, सुकाइसक्यो।
ए, कति मन भयो त तपाईँको?
अब हाम्रो त योपालि निकै बुढो भएर पुरानो पुरानै छ हो। ए पुरानो भएर चाहिँ उखालिसकेको, नयाँ लगाएको छ। अब नयाँमा भर्खर भर्खर फल्दैछ हौ, 2-3 मन त्यस्तो, 2 मनहरू चाहिँ योपालि चाहिँ।
ए, अनि
हजुर, पहिला त हुन्थ्यो, अब अहिले चाहिँ
अरू पैसा कमाउने अरू स्रोत के के छ यहाँ तपाईँहरूकोमा अलैँची बाहेक अरू?
अरू त अम्लिसो,
अदुवा कुखुरा
अदुवा, पुत्का, मौरी त्यस्तै हो।
छ थुप्रै, अरूहरू त नखोलौँ होला,
त्यति धेरै छ।
हजुर,
अरूहरू चाहिँ नखोलौँ।
अरू त अब है
ए, अनि कस्तो ठाउँमा हुँदो रहेछ यो अलैँची? तपाईँहरूको यहाँ ठाउँ कस्तो छ, कसरी रोप्नुहुन्छ?
ठाउँ त अब यही गरम गरम ठाउँमै राम्रो हुन्छ भन्छ यो।
हो?
हजुर, यो चाहिँ गरम गरम ठाउँ हो नि त हाम्रो चाहिँ,
भिरालोमा, भिरालो जाडोमा भन्दा भिरालोमा हुन्छ
गरम गरम ठाउँमा हुन्छ भन्छ। यस्तो अलैँची के अलैँची भन्छ
अलैँची रोपेर अलैँची बेचेर आएको पैसाले के के गर्न पाउनु भएको छ त हजुरले?
हाम्रो। अब त्यस्तै हो, यता केटाकेटीलाई खर्च पढाउनु ओर्नु त्यस्तो हो। आँसुले भने यस्तो घर खर्च अब हुन्छ नि त पुरै
हुन्छ, खर्च त हुन्छ नि,
घर समस्या।
घर त्यस्तै हो।
अनि बुढा कहाँ हुनुहुन्छ? बुढा?
घरमै हुनुहुन्छ।
ए, भनेपछि बुढाबुढी भएर कमाउनु भयो।
खेती, हजुर, खेतीपाती नै हो। हजुर हजुर,
बुढाबुढी भएर खेतीपाती गरेर
कमाउनु भएको
कमाउनु पर्यो।
कमाउनु परेको छ। अब धेरै मान्छे फेरि पैसा धेरै कमाउने भनेर विदेश जान्छन्, तपाईँहरूको यतातिर त्यस्तो चलन छ छैन, के छ?
हजुर,
छैन।
यता साह्रै छैन अब,
पुगिसक्यो भनेर
यता त ठिक ठिकै हो है, साह्रै जाँदैन विदेश।
आफ्नै ठाउँमा जे हुन्छ
त्यही हो, जति जतिले पुग्छ त्यस्तै चल्छ।
त्यही गरिराख्नु भएको छ।
हजुर।
अब अरू ठाउँको महिला दिदीबहिनीलाई नि तपाईँको सल्लाह सुझाव के छ त, के भन्न चाहनुहुन्छ?
अब अरू ठाउँको लागि
राम्रै हो।
तपाईँहरू पनि अलैँचीहरू रोप्नुहोस्।
रोप्नुहोस्, भाउ आउँदैछ,
भाउ आउँदैछ यता हाम्रो सुङतुङको जस्तै, राम्रोसँगले अलैँची रोप्नुहोस् है तपाईँहरूले पनि भन्नु, म त त्यसो भन्छु नि अरू ठाउँको लागि पनि हुने ठाउँको लागि
राम्रो हुन्छ अलैँची। अरू आमदामले भन्दा यो चाहिँ राम्रो हुन्छ।
पालो आउँछ, पालो आउँछ।
ए मलाई त नभन्नु,
अब अलैँची हुने ठाउँमा अलैँची रोप्नु पर्यो, अरू खेतीपाती हुने ठाउँमा अरू खेतीपाती गर्नु पर्यो, होइन त?
रोप्नु पर्यो। हजुर, गर्नु पर्यो। अलैँची हुने ठाउँमा अब अलैँची रोप्नुहोस् भन्छु नि,
आफ्नै गाउँठाउँमा जे सकिन्छ त्यही
त्यही गर्नुहोस्
त्यही पर्यो।
गर्न पर्यो, काम गर्यो भने हुन्छ भन्ने कुरो भयो।
हजुर, कुचो अम्लिसो रोप्नु
भन्नु होला। आमदामको पालो आउँदैछ।
अब मामले के भन्नुपर्छ अब खोइ।
त्यही भन्छु अब।
ल।
हजुर।